नमस्ते। नेपालका राजनीतिक पार्टीहरू सत्ता र शक्तिमा बसेर जीवन बिताउनका लागि कति लालायित छन् भन्ने कुरा दुईपटक राष्ट्रपति को कार्यकाल समाप्त गरेर निस्किनु भएकी पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि एमालेमा सक्रिय राजनीतिमा आउने चर्चा परिचर्चा व्यापक रूपमा भइराखेको छ। उपराष्ट्रपति माओवादी केन्द्रका पासाङ नन्दकिशोर पुन हुन् क्यारे, उनलाई पनि राजनीतिमा पार्टीमा सक्रिय भएर काम गर्ने भनेर उनी पनि दौडिराखेका छन्। मलाई अचम्म लाग्ने कस्ता मानिसहरू चाहिँ नेपालको राजनीतिमा संलग्न भयो भने त्यो मृत्यु पर्यन्त बाहेक, मृत्यु भइसकेपछि बाहेक उनीहरूले सत्ता र शक्तिबाट बाहिरिने, यिनीहरूसँग सोच, चरित्र, चिन्तन त्यो देखिँदैन। राष्ट्रपतिभन्दा माथि, उपराष्ट्रपतिभन्दा माथि यिनीहरूले अवलम्बन गरेको विधि र व्यवस्थालाई नै बडा सर्वोत्कृष्ट व्यवस्था मान्ने हो भने एकपटक राष्ट्रपति जस्तो एउटा गरिमामय सर्वोच्च, त्योभन्दा माथि कुनै पद छ र यो यिनीहरूले अवलम्बन गरेको विधि र व्यवस्थामा पद त छैन अर्को। त त्यो पदमा बसेर पनि फेरि राजनीतिमा आउने भनेको यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै लाग्छ मलाई चाहिँ। अब कि त यी मान्छेहरूले कुनै अलौकिक त्यस्तो कुनै दिव्य एउटा चेतनासहित यिनीहरूले कुनै नयाँ तरक्की मुलुकमा ल्याउने भइदिया भए, समाजमा ल्याउने भइदिया भए मान्नुहुन्थ्यो। विद्या भण्डारीजी आएकोमा पनि प्रश्न उठाउनु पर्ने कुनै कारण थिएन, नन्दकिशोर पुन राजनीतिमा कुनै कारणै थिएन, किनकि यी मान्छेहरू भएन भने त राजनीतिमा के के न हुने हो भने जस्तो यिनीहरूको रिक्तता चाहिँ त्यो स्वीकार्य हुँदैन, त्यो राम्रो हुँदैन भन्न हुन्थ्यो। अब केपी ओली आफू विस्थापित हुने भए भनेर उनी एकातिर कोकोलो मचाइराखेका छन् र परोक्ष वा प्रत्यक्ष रूपमा विद्या भण्डारीजीको सक्रियतामाथि उनले प्रश्न उठाइराखेका छन् र एमालेभित्र त्यो पार्टीभित्र एक प्रकारको त्यो वाक युद्ध नै चलेको छ। कहाँ हो आज ईश्वर पोखरेलले कता हो हिजो मदन भण्डारीको सम्झनामा आयोजित कार्यक्रममा उनले पनि भाषण गर्दै थिए, हैन। राजनीति गर्नका निमित्त त्याग चाहिन्छ, त्याग बिनाको राजनीति, नियत सफा राखेर आफ्नो राष्ट्र र जनताप्रति न्याय दिनका निमित्त तयार भएर कुनै पनि प्रकारको लाभको अपेक्षा नराखिकन, पद प्रतिष्ठा मान सम्मानको अपेक्षा नराखिकन राजनीति, साँच्चीकै राजनीति गर्ने भनेको आफ्नो राष्ट्र र दुनियाँलाई कसरी बलियो बनाउन सकिन्छ, समाजमा न्यायपूर्ण राज्य व्यवस्था र सुशासन कसरी स्थापित गर्न सकिन्छ र बाह्य शक्ति राष्ट्रहरूका बीचमा उदाहरणीय एउटा शासकको रूपमा आफूलाई कसरी उभ्याउन सकिन्छ, त त्यस्तो खालको नियत भएका मानिसहरू त राजनीतिमा चाहिन्छ। राजनीति त त्यो निरन्तर चलिरहने धारा हो। हिजो यिनीहरू थिएनन्, राजनीति थियो यहाँ। यिनीहरू नहुँदा पनि राज्य कसैले निर्माण गरेका थिए, कसैले स्थिति विधि व्यवस्था मिलाएर चलाएकै थिए। यिनीहरू आदि र अन्त्य होइनन्। मलाई चाहिँ अचम्म लाग्ने के भने धेरैतिरबाट टिका टिप्पणीहरू भइराखेका छन्, आइराखेका छन्। मैले पनि मेरो सामाजिक सञ्जालमा लेखेँ, दुईपटक राष्ट्रपति भएर पनि तपाईँलाई भोग मर्या रहन्छ, अझै सत्ता र शक्तिको मोह त्याग्न सक्नु भएको रहन्छ भनेर मैले मेरो सामाजिक सञ्जालमा त्यो लेखेँ पनि, म बाध्य भएर लेखेको। हामीले बाहिरै बसेर जिन्दगी गुजारिसक्यौँ त। विद्या भण्डारी दुईपटक राष्ट्रपति हुनुभयो। एमाले वास्तवमा एमाले पार्टीलाई एमाले पार्टी जस्तो बनाउने र यसलाई जनताको बीचमा स्थापित गराउने भनेकै मदन भण्डारी हुनुहुन्थ्यो। उहाँले बहुदलीय जनवादको नयाँ एउटा विचारधारा अगाडि सार्नुभयो र त्यसका आधारमा उहाँले नेपालको राज संस्थासँग पनि परोक्ष वा प्रत्यक्ष रूपमा उहाँले समन्वयात्मक एउटा भूमिका उहाँले खेल्नु भएको थियो, हैन। राजा र राज संस्था यो देशको आवश्यकता हो भन्ने कुरा मदन भण्डारीले बुझ्नु पनि भएको थियो। उहाँले धेरै उहाँका मन्तव्यहरूमा, उहाँका अभिव्यक्तिहरूमा त्यो सुनिन्थ्यो, हैन। विदेशीसँग साम्राज्यवाद र हैकमवाद, एकाधिकारवाद त्यो कायम रहिराख्ने हो भने राजा हटाएर मात्रै पनि केही फरक पर्दैन। त त्यो कायम नरहने चाहिँ हो भने एउटा राजा भएर केही पनि फरक पर्दैन, राजा भएर पनि केही फरक पर्दैन, हुनपर्छ। अर्थात् विदेशीहरूको थिचोमिचोबाट, साम्राज्यवादीहरूको, विस्तारवादीहरूको थिचोमिचोबाट मुलुक मुक्त राख्न सकिने हो भने चाहिँ राज संस्था हटाएको पनि ठिक छ, होइन भने एउटा राजा राखेर केही पनि फरक पर्दैन र साम्राज्यवाद र विस्तारवादको थिचोमिचोबाट मुलुकलाई मुक्त राख्नका निमित्त राज संस्था माध्यम पनि राष्ट्रलाई बलियो बनाउन सकिन्छ भने केही फरक पर्दैन भन्ने खालको कति उदार विचार मदन भण्डारीले राख्नुभएको थियो। त त्यो विचार राख्ने नेता मदन भण्डारी लगायत जीवराज आश्रितलाई एक प्रकारले हत्या गरियो है, दासढुङ्गामा हत्या गरियो भन्ने खालका त्यही पार्टीकै मान्छेहरूले भने। त्यो जब दासढुङ्गा हत्याकाण्ड भयो त्यसपछि भयानक एउटा आन्दोलनको सृष्टि गरे एमालेहरूले। गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसले नै हत्या गरे हो भनेर भने। केपी ओली गृहमन्त्री के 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 कतिचोटि हुनुभयो, हामीले देखेका छौँ, हामी त्यो हत्यारालाई हामी पत्ता लगाउँछौँ भन्नुभयो। प्रधानमन्त्री अहिले केपी ओली हुनुहुन्छ, काङ्ग्रेससँग जोडिएर प्रधानमन्त्री हुनुभएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारी दुईपटक राष्ट्रपति हुनुभयो। त्यो अनुसन्धान गर्नु पर्दैन कसले हत्या गरेको भन्ने कुरा। अब फेरि विद्या भण्डारी चाहिँ राजनीतिमा आएर नयाँ कुरा के गर्न सक्नु होला र जस्तो लाग्छ मलाई। म यो विषयमा टिप्पणी गर्दिनँ धेरै। अब नन्दकिशोर पुन्जीको त उहाँले कल्पना नगरेको एउटा हैसियत उहाँले प्राप्त गर्नुभएको हो। अब त्यसमा सन्तुष्ट भएर बसिराख्न उहाँहरू सक्नुहुन्न। कोही पनि नेपालका पार्टीका नेताहरू कोही पनि सत्ताभन्दा बाहिर, शान र मानको जीवनबाट बाहिर एकपटक बसिसकेपछि अर्कोचोटि म किन म त्यहाँ बस्नु पर्यो र अरूलाई मौका दिनुपर्छ, अरूले पनि त्यहाँ गएर आफ्नो विवेक, आफ्नो विचारका आधारमा मुलुकलाई नेतृत्व दिने एउटा अवसर अरूलाई पनि दिनुपर्छ हामीले भन्ने खालको चेत र चेतना त त्यो केही गर्दा पनि नेपालका पार्टी र पार्टीका नेताहरूमा आउँदै आउँदैन। यति निरङ्कुश छन् यिनीहरू है। हामीसँग त जीवित एकजना राजा छन् नि, जसले आफ्नो राजपाट, सत्ता सबै कुरा हाँसी हाँसी छोडेर निस्के। अहिले पनि त्यो आफू सत्तामा आउनका निमित्त कुनै त्यस्तो खालको यी पार्टीका नेताहरूको जस्तो कुनै त्यो गलत हरकत नेपालको राजाले गरेको छैन। चिन्ता गरेको छ, देश बर्बाद भयो भनेको छ र देशलाई सुरक्षित राख्नका निमित्त उनले आफ्नो भूमिका काहीँ न काहीँबाट खोज्या पनि होला, त्यो त उहाँको धर्म हो नि। तर यी पार्टीका नेताहरूको जस्तो जो प्रवृत्ति छ, जे पनि गरिहाल्ने, जे पनि भनिहाल्ने, जोसँग पनि मिलिहाल्ने जुन चरित्र पार्टीका नेताहरूसँग जो देखिन्छ, यो कोही पनि पार्टीका नेताहरू कहीँ पनि बसेर यो मुलुकलाई राजनीतिक स्थायित्व पनि तिनीहरूले दिन सक्दैनन् र नेपाली जातिलाई एकताबद्ध बनाएर यो राष्ट्रको उत्थानका निमित्त सबैलाई एकताको सूत्रमा बाँधेर अगाडि जाने परिस्थिति पनि बन्दैन। किनकि यो फुट डालो राज करो भन्ने त्यो अङ्ग्रेजको नीति त यिनीहरूले अवलम्बन गरिराखेका छन्। काङ्ग्रेस, एमाले, माओवादी फरक फरक, राजावादी के के फरक, दुनियाँलाई फरक फरक किताबमा फरक फरक झुन्डमा उभ्याएको छ र सबैले चाहिँ डम्फु बजाइराखेका छन्। त कसैले पनि राष्ट्र र नेपाली जनताको कल्याणका निमित्त सामूहिक विवेक प्रयोग गरिराखेको स्थिति चाहिँ होइन। अब यो दुर्भाग्यपूर्ण जो नेपालको राजनीतिक स्थिति छ, अब यो विषयमा हामीले जति चर्चा गरे पनि नेपालीहरूले नियत सफा राखेर नेपालीहरूले पनि सुनेको बुझेको म देख्दिनँ, लामो समयदेखिको मेरो आफ्नो अनुभव। अब यो विषय म यति योभन्दा अगाडि लैजान मलाई त्यति आवश्यक लाग्दैन, किनकि नेपालका पार्टी र पार्टीका नेताहरू सत्ताभन्दा बाहिर, शक्तिभन्दा बाहिर उनीहरू बस्दा उनीहरूले आफूलाई सुरक्षित देख्दैनन् र उनीहरू निरन्तर दुनियाँको चाहिँ मालिक भइराख्ने, उनीहरूलाई सबैले स्याल्युट हान्नुपर्ने, सबैले चाहिँ उनीहरूलाई हात जोड्नुपर्ने र उनीहरू सधैँ माथि बस्ने स्थिति चाहिँ बनोस् भन्ने चाहन्छन् उनीहरू। देश बलियो बनोस्, दुनियाँले सुख पाउन्, त्यो उनीहरूको लागि त्यो कुनै मुद्दै होइन। कसरी हुन्छ आफ्ना पार्टीका लकिरमा बाँधिएका दुनियाँलाई चाहिँ भ्रमित बनाउने र आफू सधैँ एउटा राज्य सत्ता र शक्तिमा बसिराख्ने, राज्य बलियो बनाउने भन्दा पनि राज्यलाई कमजोर बनाएर दल बलियो बनाउने, त्यो ध्यानमा सबै पार्टीहरू लामो समयदेखि लिप्त भएर लागिरहेको हामीले देखिरहेछौँ। यो एक हिसाबले अत्यन्तै कमजोर राजनीतिक विचार र विवेकद्वारा अभिप्रेरित मानिसहरूको रवैया हो। यसमाथि हामीले धेरै टिप्पणी गर्नुमा आवश्यक ठान्दिनौँ। आज असार 15 कि दही चिउरा खाने दिन भनेर पनि प्रचार प्रसार गरिएको छ। धेरै ठालु नेताहरू खेतमा गएर कोदालो समातेर कता कता के के नाटक गरिरहेका छन् है। यो 46 भन्दा अगाडि कृषिमा हामी आत्मनिर्भर थियौँ। अन्न, धान, गहुँ, कोदो, मकै, फापर यी आदि इत्यादि कुराहरू हामीले निर्यात गर्थ्यौँ 46 भन्दा अगाडि। त 46 पछि यो 3 दशक लगभग 30-34 वर्षमा हामी सम्पूर्ण रूपमा परनिर्भर भएको छौँ। अनि यी नेता भइखाने लठुवाहरू त्यो असारको यो 15 धान दिवस भनेर यिनीहरू खेतमा गएर हिलोमा नाटक गर्छन् र सधैँभरि झगडा खेलेर बस्छन्। किसानलाई समयमा बिउ बिजन पनि नदिने, मल पनि नदिने, त्यो मलमा भ्रष्टाचार गर्ने, मल ल्याउने बाहिरबाट ल्याउने, त्यसमा भ्रष्टाचार गर्ने, अनि समयमा किसानलाई मल नदिने, अनि खेतीयोग्य जमिनलाई आबादी गर्नका निमित्त कुलोको व्यवस्था छैन, पानीको व्यवस्था छैन। कृषिलाई कसरी चाहिँ आत्मनिर्भर बनाउने नेपालीहरूलाई, त्यो कुराको योजना पनि छैन, कुनै कार्यक्रम पनि छैन। यो 30-34 वर्षमा कति कृषि मन्त्री भए, कतिले चाहिँ त्यही त्यो कृषिका चाहिँ आवश्यक साधन स्रोतहरू, मल, बिउ बिजन आदि विषयहरू बाहिरबाट आयात गर्दाखेरि भ्रष्टाचार गरेको छ यिनीहरूले। यस्ता बेइमानहरू त्यो आज त्यो हिलोमा खेलेको अनि ती आफ्ना त्यो फोटाहरू सामाजिक सञ्जालमा पोस्ट्याएर नाटक गरिराखेका मैले सामाजिक सञ्जालमा देखेपछि घिन लाग्यो मलाई। नेपालीहरूको बुद्धि देखेर, नेपालीहरूको चिन्तन र चरित्र कति तल्लो स्तरको छ, यतिसम्म फट्याइ गर्न सक्ने, यतिसम्म बेइमान प्राणी चाहिँ सायदै दुनियाँमा होला नेपालीहरू जस्तो। यस्ताको देश बलियो हुन्छ? यस्ता दुनियाँ र यस्ता शासकहरू भएको देश त्यो आत्मनिर्भर हुन्छ, त्यसको आत्मबलियो हुन्छ त्यस्तो राष्ट्रको? त्यस्तो राष्ट्रलाई कसैले मान्यता दिन्छ? त्यस्तो राष्ट्रलाई कसैले गन्छ, गणना गर्छ? त्यसो भएको हुनाले यो बेइमान, यो नौटङ्कीबाजहरू, नाटक गर्नेहरू शासन सत्तामा आएको र ती नाटकबाजहरूलाई कानमा बोकेर तेरो पार्टी मेरो पार्टी भन्दै नाच्ने यो जो दुनियाँ छ, यो धरतीका लागि यो दुईटै तत्त्व अभिशाप हो। मेरो विचारमा चाहिँ यो अभिशाप हो यो नेपाली धरतीको लागि, यो माटोको लागि। पुर्खाहरूले कत्रो एउटा त्याग, तपस्या र बलिदान गरेर आर्जन गरेको राष्ट्र अब लफङ्गाहरूको रमाइलो गर्ने भूगोल मात्रै रह्यो। अब देश यस्तो हुँदैन, देशका सम्पूर्ण अवयवहरूको नेतृत्व यस्तो हुँदैन। हरेक राष्ट्रका चाहिँ महत्त्वपूर्ण निकायको नेतृत्व गर्नेहरू विवेकयुक्त हुनुपर्छ, चरित्रवान हुनुपर्छ, तिनीहरू राष्ट्रवादी हुनुपर्छ, तिनीहरू प्रजातन्त्रवादी हुनुपर्छ, तिनीहरू भ्रष्ट आचरण र शैलीबाट पृथक ढङ्गले आफ्नो राष्ट्र र समाजलाई बलियो बनाउने खालको चिन्तन र चरित्रबाट अभिप्रेरित भएको हुनुपर्छ। अनि समाजले पनि त्यही कुरा सिक्छ। कहाँ हिजो अस्ति मैले प्रधानमन्त्रीजीले भन्नुभएको सुने मैले, हामी संस्कारहीन भयौँ नेपालीहरू भनेर भन्दै हुनुहुन्थ्यो।
कारण होला नि त, त्यो किन भइरहेछ भनेर प्रधानमन्त्रीजीले कहिले पनि त्यो कारण खोज्नु भएको छ। उहाँ भाषण गरिदिनुहुन्छ होइन, उहाँलाई कसैले पनि गाली गलोज नगरिदिएको भए, हाई हाई केपी ओली बा भनिदिएको भए उहाँ खुसी हुनुहुन्थ्यो। उहाँले गरेका गतिविधिमाथि कसैले प्रश्न उठायो भने बडा संस्कारहीन भए नेपालीहरू भनेर उहाँले भनिदिनुहुन्छ। संस्कार के कारणले बिग्रियो, सभ्यता के कारणले समाप्त भयो, नेपालीत्व के कारणले समाप्त हुँदैछ, हामी भ्रष्ट किन भयौँ, हामी अनैतिक किन भयौँ, हामीलाई विदेशीहरूले किन पत्याउन छोडे, हामीले कस्ता कर्म गऱ्यौँ, त्यो कुरा समीक्षा गर्नुहुन्न उहाँहरूले। त्यो देउवाले पनि गर्नुहुन्न, ओलीले पनि गर्नुहुन्न, प्रचण्ड कसैले पनि गर्नु पर्दैन। त्यो उहाँहरूको कसैले विरोध गर्यो भने बडा समाज अनुशासनहीन भयो होइन, के के भयो, सामाजिक सञ्जालको दुरुपयोग भयो, के के भन्नुहुन्छ उहाँहरूले। शासक सभ्य भएपछि दुनियाँ पनि सभ्य हुन्छ, प्रशासकहरू जिम्मेवार भएपछि अनि दुनियाँ पनि जिम्मेवार बन्छ। शासकले विधि विधान कानुन नीति नियम सामाजिक मूल्य मान्यतालाई मानेर चाहिँ त्यो बस्यो भने दुनियाँले पनि त्यो मानेर बस्छ, अन्यथा बस्दैन। त्यसो भएर आज यो देश जुन एउटा भड्कालोमा चाहिँ परेको छ, यो चाहिँ पार्टीका नेताहरूकै कुकर्मका कारणले, यिनीहरूको अविवेकी शैली सभ्यताका कारणले परेको छ। त्यसो भएको हुनाले मैले अगाडि भने कि हैसियतै नभएका मानिसहरू जो शासनको प्रशासनको जो जिम्मेवार ठाउँमा उनीहरू आए, किन आए, कसरी आए, के परिस्थिति के बन्यो थाहा छैन मलाई, आए उनीहरू। अब सजिलै उनीहरू त्यो शान र मानको जीवनबाट उनीहरू चाहिँ बाहिर बसेर बाँच्न तयार छैन। उनीहरू आफूसँगै राष्ट्र मरोस्, दुनियाँ मरोस्, उनीहरूलाई कुनै प्रवाह छैन, तर आफू चाहिँ शक्तिमा भइराख्नु पर्यो, आफ्नो वरिपरि राज्य घुमिराख्नु पर्यो र दुनियाँ पनि घुमाइराख्नु पर्यो। अब यस्तो निम्न स्तरको जो राजनीतिक धन्दा जो चलिराखेको छ, यसले राष्ट्रको हित कदापि गर्दैन, नेपाली जातिको उत्थान र कल्याण त्यो कदापि गर्दैन। हामी एउटा नराम्रो, एउटा भयानक एउटा द्वन्द्वको एउटा सुरुङभित्र नेपालीहरू पस्ने अथवा पसाउने जो डिजाइन बनिराखेको छ यो विधि र व्यवस्था माध्यम। अब यो कुरा आम नेपालीहरूले बुझेर फरक ढङ्गले केही कुराहरू सोच्ने हो र मुलुकलाई मुलुक जस्तो बनाउने, आफू पनि मानिसको जीवन बाँच्न तयार हुने हो भने नयाँ केही परिवर्तन होला, अन्यथा चाहिँ नेपालीहरूको भविष्य राम्रो छैन। अब योभन्दा बढी मैले आज भन्न सकिनँ, अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई बिदा माग्छु, धन्यवाद।